साथीको जन्मदिन मनाउन भनी गएका गणेशको रहस्यमय मृत्यु।
त्यसले के के सपना बोकेको थियो, जापान जान्छु आमा, कमाएर मैले बिहा गर्छु भनेको थियो। बिहा गर्दो त्यत्रो त्योभन्दा कान्छा गएर जापान कमाखान्, मेरो नातिलाई मारिदिए बाबु, मेरो नातिलाई मारिदिए।
तर मेरो छोराले आज पढ्न पनि पाएन, केही गर्न पनि पाइन, त्यसको सपनाहरू सबै चकनाचुर भयो। आमाको कोख पनि रित्ताइदियो।
घटना हो दाङ घोराई बजारमा रहेको फ्रेन्ड्स एन्ड फ्यामिली होटेल भित्रको। आजभन्दा ठिक 6 दिन अघि मङ्सिर 15 गतेका दिन गणेशको साथी नवीनको जन्मदिन सोही होटेलभित्र मनाइएको थियो र जन्मदिन मनाइसकेपछि झन्डै 11 देखि 15 जना साथीहरू त्यस रात सोही होटेलमा सुतेका थिए। केही साथीहरू र होटेल सञ्चालकले गणेशको परिवारलाई भनेअनुसार एका बिहानै झन्डै 4 बजेतिर गणेश भुइँमा पल्टिरहेको अवस्थामा देखेका थिए। भुइँमा पल्टिरहेका गणेशलाई रक्सीको मात छुटाउन भन्दै पानीले रुझाएका थिए। त्यसपछि गणेशलाई कोठाभित्र लगेर सुताएका थिए। गणेशको टाउको केही भागमा चोट लागेको थियो। यो चोट कसरी लाग्यो भनेर सोद्धा होटेल सञ्चालकले भनेका रहेछन्, माथिबाट खसेर लागेको हुन सक्छ। तर मृतकको परिवार यो सबै मान्न तयार छैन। मृतक गणेशको परिवार भन्छ, यदि साँच्चीकै खसेर चोट लागेको हो भने किन अस्पताल लगिएन, किन समयमै प्रहरी र परिवारलाई खबर गरिएन? त्यसैले पनि यो घटना रहस्यमय छ।
सँगै जन्मदिन मनाएका साथीहरू बिहानै उठेर कलेजसम्म पुगे, तर तपाईँको दाई भने अचेत अवस्थामा त्यही होटेलमै लडिरहँदा पनि खबर तपाईँको परिवारलाई आएन।
हजुर, मलाई हजुर हजुर आएन, म कलेज गएको मान्छेलाई पनि आएन।
गणेशले हार्डवेयर पसलमा काम गर्थे। पसल बन्द नहुँदै आइपुग्छु भनेर गएका गणेश भोलिपल्ट दिउँसो 1 बजेसम्म पनि पसलमा नआएपछि पसले दाइले गणेशको परिवारलाई फोन गरी सोधे। परिवारलाई लागेको थियो छोरो पसलमै बसेको होला भन्ने, तर पसलबाटै छोराको बारेमा सोद्धा झनै गणेशको परिवार आत्तिन थाल्यो। दिउँसोको झन्डै 2 बजेतिर खोज्दै जाँदा जन्मदिन मनाएकै होटेलभित्र गणेश अचेत अवस्थामा फेला परे। छोराको त्यो अवस्था देखेर परिवार आत्तिन थाल्यो। हत्तपत्त नजिकै रहेको अस्पताल राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगियो। त्यहाँ लग्दा झन्डै दिउँसोको 2:30 बजेको थियो। गणेशको अवस्था झनै जटिल बन्दै गएपछि भैरवा मेडिकल कलेजमा उनलाई रिफर गरियो, तर जाँदा जाँदै बाटैमा गणेशको मृत्यु भयो। गणेशको परिवार यो घटनालाई सहजै स्वीकार गर्न तयार छैन। घटना शङ्कास्पद भएको भन्दै प्रहरी कार्यालयमा किटानी जाहेरी समेत दिएको छ। जाहेरीका आधारमा होटेल सञ्चालक सहित 11-12 जनालाई प्रहरीले पक्राउ गर्दै घटनाको अनुसन्धान भइरहेको कुरा जानकारी दिएको छ।
के अडियो पठाउनु भएको छ, यो पनि सुनौँ।
होटलमा सुतिरह भन्छन् कि आशिषलाई फोन गऱ्यौ, त्यो सुतिरह भने तिनले हिजो भस्मी खाइके क्या रक्सी पुरै जोसिँदै मसिँदै स्वाट्ट स्वाट्ट खाइरहन्थे, नखाऊ भने मान्नन्। तिनी धेरै खाइके तिनलाई औडा भइगयो क्या, त्यो भएर अझै सुतिरहन्थे।
बिहान कलेज आछन्, मृत्यु मान्छेले छोडेर त कलेज आन्नन् नि। कलेज आएपछि मलाई चिनेपछि भनिदिन पर्ने भन्ने छ, हस्पिटल किन लगेनन्? धेरै छन् क्वेसनहरू गर्ने। अब हजुर, चोटपटक लागेको छ, यिनीहरूले भनेको छैनन्, हामी गएर देख्ने बेला चोटपटक लागेको छ।
चोटपटक पनि लाग्छ? कहाँ कहाँमा चोट लाग्छ?
यो आँखाको साइडमा अनि यो टाउकामा अनि खुट्टाको बुढी औँठामा चाहिँ अलिकति चिरेको अवस्थामा छ।
गणेशलाई अचेत अवस्थामा देख्दा समेत पनि सँगै सुतेका साथीहरूले परिवारलाई खबर किन गरेनन्? टाउकोमा गहिरो चोट लाग्दा समेत पनि होटेल सञ्चालकले गणेशलाई किन अस्पतालसम्म पुर्याएनन्? प्रहरीलाई समयमै खबर किन गरिएन? हो, यिनै कुराहरूले गर्दा घटना शङ्कास्पद छ भनिरहेका छन् मृतकका आफन्तहरू।
प्रशासन हुँदो हो, मेडिकल हुँदो हो, हस्पिटलमा किन पुर्याउन सक्नु भएन या प्रशासनलाई किन खबर गर्न सक्नु भएन भन्ने बेला हाम्रो त्यही गल्ती भयो भन्ने मात्रै उनको कुरो छ।
2 घन्टा अगाडि 4 घन्टा अगाडि हामीले जाने थाहा पाएको भए त सायद बचाउँथ्यौँ कि एउटा आशा हुन्छ नि, झिनो आस्था हुन्छ नि हामीलाई।
घटनाबारे अनुसन्धान गरिरहेको नेपाल प्रहरीले सत्य तथ्य कुराहरू छिट्टै पत्ता लगाउने छ भन्ने कुरामा हामी विश्वस्त छौँ। गणेश पौडेल रहस्यमय मृत्यु प्रकरणबारे तयार गरिएको विशेष भिडियो सामग्री सहित दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 2 रामपुरको साईपुरमा रहेको मृतक गणेश पौडेलकै घरबाट स्वागत छ। नमस्कार, म भोजराज थापा।
मृतक गणेश कुमार पौडेलको तपाईँ आमा हुनुहुन्छ।
हजुर, म आमा हुँ।
कति वर्ष पुग्नु भएको थियो हजुरको छोरा?
मेरो छोरो 21 वर्ष पुगेर 22मा लागेको थियो।
कति कक्षामा पढ्ने हो?
अहिले ब्याचलर फर्स्ट इयरमा पढ्दै थियो।
ठुलै भइसक्नु भएको रहेछ होइन?
हजुर।
कति सन्तान हुनुहुन्छ हजुरहरूका?
मेरो 2 सन्तान हो, एउटा छोरा एउटा छोरी। छोरो पनि गइगयो, मेरो सबै सिद्धिगयो। अब आउन मेरो छोरो, मेरो छोरालाई मार्दे।
सम्हाल्नु आमा, आफूलाई सम्हाल्नु।
हामीले कोहीले भन्दैनन्, जानकारी दिएनन्, हामीले थाहा पाएनौँ। हामीले 15 गतेको दिन साँझ छोरो हार्डवेयरमा छ, काम गर्न गएको छ, छोरो उहीँ बस्ने। हप्ताको एक दिन शनिबारको दिन त्यो घरमा आउँथ्यो। घरमा आउने बेला बिहान आउँथ्यो, दिनभरि घरमा बस्थ्यो, बेलुकी खाना खाएर फेरि त्यहीँ सुत्न जान्थ्यो। हामीले हार्डवेयरमा छ भन्यौँ, हामी विश्वासले हामी घर बस्यौँ। त्यसले काम गर्न लागेको थियो हार्डवेयरमा 1-1.5 वर्ष जति हुन लाग्यो सर। आजसम्म हाम्रो त्यसको गुनासो खबर खाबर भन्ने हामीले यस्तो नराम्रो थियो भन्ने हामीले अहिलेसम्म थाहा पाएका थिएनौँ। अहिले एक्कासी के पर्न गयो यस्तो मलाई। हार्डवेयरबाट गएको साथी बर्थडे खान जान्छु भनेर गएपछि मेरो छोरोलाई मारिदिएर त्यस्तो मृतक अवस्थामा बनाएर हामीलाई थाहा खबर केही दिएनन्।
तपाईँ आमा हजुरको छोरा सम्पर्कमा हुनुहुन्न भन्ने कुरा चाहिँ तपाईँहरूलाई कसरी थाहा भयो?
हार्डवेयरवालाले हामीलाई फोन गरिदिनु भयो। हार्डवेयरवालाले फोन गरिदिने बेला तपाईँको बाबु घर छन् कि छैनन्, आछन् कि छैनन् भन्ने बेला आ छैन मेरो बाबु भने मैले। अनि कहाँ गएको छ र मेरो बाबु भनेर भन्ने बेला हिजो साँझ को साथी आएको थियो, बर्थडे खान जान्छु म अहिले भर्खरै आइहाल्छु, गेट नलाइदिनु होला भनेर हार्डवेयरवालाले फोन गर्नुभयो। अनि फोन गरेपछि बाबु आएनन् भनेर हामीलाई मलाई फोन गरेपछि त्यहाँले
15 गते बुधबारको दिन साँझ पख हार्डवेयरबाट जन्मदिन मनाउन जान्छु भनेर निस्किनु भयो। तपाईँको छोराले चाहिँ तपाईँहरूलाई केही खबर खाबर केही गर्नुभएको थिएन म जन्मदिन मनाउन जाँदैछु भनेर?
मलाई केही खबर मलाई गरेन, खबर केही गरेन। खबर दिएको भए त मैले बाबु घर आयो कि आइनौ, कहाँ छौ तिमी भनेर मैले सोद्धा मैले त अब हार्डवेयरमा छ भनेर मैले खबर गरिनँ। बाबुले पनि मलाई थाहा दिएन। त्यो पार्टीमा गएका मान्छे तिनी साथीहरूले नि खबर दिएनन्, त्यो होटलवालाले पनि खबर दिएन। मेरो छोराले न्याय पाओस् मैले त्यही भन्छु, मेरो बिन्ती छ।
हार्डवेयरमा काम गर्नुहुन्थ्यो, जे होस् काममा नआइसकेपछि चाहिँ तपाईँहरूलाई खबर आयो, त्यसपछि तपाईँहरू खोजीमा लाग्नुभयो होइन त आमा?
हजुर हजुर हजुर, हामी खोजीमा लाग्यौँ।
उहाँ हार्डवेयरवालाले फोन गरेछन्, अनि यहाँ आमा गणेश आएको छ त्यहाँ भनेर सोधेँ मलाई।
खोजी
यहाँ त आएको छैन है बा, कहाँ गयो अरे भनेर सोधेँ। अनि कसको ह्याप्पी बर्थडे मनाउनु गयो अरे, हार्डवेयरवालाले फोन गरेको छन्, आमा त्यो त हिजो बेलुकी गयो अरे, अझै आएको छैन भनेर भने। मैले खोज खोज कहाँ गएछ र भनेर भने, कहाँ गयो भनेर त्यही बेला यताउता गर्ने बेला तिमीले थाहा केही दिएनन्, होटलवालाले पनि भनिनन् हामीलाई। बिहानै पख त्यस्तो भेटाएर रहेछन्, हामीलाई भन्ने भए त्यो बालखा बाँच्थ्यो कि, त्यसले के के सपना बोकेको थियो, जापान जान्छु आमा कमाएर मैले बिहा गर्छु भनेको थियो, बिहा गर्दो त्यत्रो त्योभन्दा कान्छा गएर जापान कमाखान्, मेरो नातिलाई मारिदिए बाबु, मेरो नातिलाई मारिदिए। तिनीहरूले माऱ्यो भने मेरो नातिले जाँड रोक्सी त कहिले खान्न थियो, गणेश कुमारले रोक्सी खान्छ खाने भनेर सोध्नुहोस्। कसैले यो गाउँको मान्छे कसैले भन्दैन। मैले होटलवाला त्यसका साथीले पनि छोडेको छु, गणेशले रोक्सी खान्थ्यो बा कहिले कहिले भनेर खान्न त्यो भन्छ। माथि त्यो प्रदीपले पनि त्यसको साथी हो, त्यो त्यसको होटल छ आफ्नै, खान्न त्यो। हामीलाई थाहा पाएन तिमी गणेशले रोक्सी खाएको भने खाने, यिनले बा बिख हालेर खुवाएर यस्तो गराए बा के गराए, लाटो सिधा हो, कसै त लड्दैन त्यो, कसै त झगडा गर्दैन त्यो, के खुवाए के खुवाए बा
साथी भनेपछि मरि हत्या गर्थ्यो, त्यो मारेकै हो, साथीहरूको नै हो। साथीहरू त अरू पनि छन्, धेरै राम्रा साथीहरू, यिनीहरूसँग सङ्गत भएको भर्खर भर्खर हो। अनि त्यहाँ पहिल्यैदेखि यिनीहरू चिनेको साथी धेरै थिए, हाम्रो दादा एक्लो मात्रै थियो। अनि भर्खर
तपाईँको दाइको चाहिँ सबैसँग चिनजान थियो कि कोही कोहीसँग मात्र थियो?
एउटा केटाबाट चिनजान भएर तिनीहरूसँग चिनजान भएको हो। भैलो खेल्न गएको बेला भैलोमा चिनजान भएको साथी हो।
बल्ल चिन्दैन भयो तिमीसित।
अनि कार्तिक महिनामा चिनजान भएको।
भैलो खेल्न गएको बेला।
भर्खर भर्खरै रहेछ है।
हजुर, भर्खर भर्खर नै हो।
नाइ पनि त्यसको साथी त सबै एकदम मिल्ने साथी सबै घर छन्।
घर छन् सबै आएको थिएँ रुँदै रुँदै।
तिनी साथीलाई म सोध्न जाने बेला कसैले पनि मलाई त थाहा भएन भन्छ, जसले पनि थाहा भएन भन्छ। त्यो भनेपछि बल्ल मैले छोरो खोज्न लाएँ यताउता। छोरीकोबाट म्यासेज, ए छोरी हेर त म्यासेज, दादा कहाँ बर्थडे खान गयो अरे, कसको बर्थडे खान गयो त्यहाँ उस गरे होला हेर त बा भनेर हेर्ने बेला बल्ल छोरीले हेरेर पत्ता लाएर अनि उसको बाबा खोज्न जाने बेला सिरियस अवस्थामा मेरो छोरो भेट्यो। हामीलाई कसैले खबर दिएनन् त्यति बेलासम्म, त्यस्तो भयो। त्यो होटलवालाको गल्ती छ।
खस्या भएपछि खबर दिन पर्ने भन्ने कुरा छ त्यहाँ, सबै मिलेर नै त होला त्यस्तो गरे। खस्या भएपछि त खबर दिन्छ नि जो मान्छेले पनि, हो कि होइन भन्ने त्यही छ यहाँ कुरा। किन खबर दिएनन् तिनीहरूले? कलेज किन आयो बिहान? कलेज आएर पनि किन भन्दैनन्? त्यो मारेको नै हो कि? त्यो नमारेपछि जसले पनि भनिहाल्छ, किन डराउनु पर्ने आफ्नो गल्ती छैन भने हस्पिटल लग्न पर्ने नि, त्यही कुरा छ।
अर्को कुरो के त भनेपछि सर, जस्तो छतबाट मेरो नाति खसेको थियो भने पनि आखिरमा जानकारी त्यो होटलवालाको ओतिर पोतिरको छर छिमेकले राति अथवा बिहान जतिखेर पनि थाहा पाउनुपर्ने। छर छिमेकले सोध्ने बेला हामी कसैलाई थाहा छैन, हामीले खस्या पनि थाहा पाएनौँ भन्छ। अब जब मान्छे जस्तो चिजहरू खस्छ भने त्यो त एउटा चरो होइन, मान्छे खस्छ भने त हल्ला हुन्छ, जिल्ला हुन्छ, थाहा हुन पर्ने। होटलवालाले ओतिर पोतिरको छरछिमेकले पनि थाहा पाएको छैन, त्यो भएको छ। त्यो सरसर्ती यो झुटुकै छ सर।
बजारमा त 3-4 बजेदेखि गाडीहरू हिँडिहाल्छन्, यदि भइमा खस्या छ भने त गाडीमा हिँड्ने मान्छेहरूले देख्थे नि, मान्छेहरू त हिँडिहाल्छन् 3-4 बजेदेखि, 4 बजेदेखि त कलेज जाने मान्छे पनि हिँड्छन्, त्यहाँ किन देखेनन्? खस्या भएपछि त देखिन्थ्यो नि भन्ने त्यहाँ। अब त्यही हो, त्यसरी पनि थाहा हुन्छ नि त मान्छे खस्या थियो कि नै भन्ने।
त्यसरी पनि खोज्छ बाटोमा बाटोमा बाहिर खसिरहेको छ, बाहिर बाटोमा बरान्डा छ।
बाटोमा त मान्छे हिँडिरहन्छन्।
आमा, हजुरको छोरा गणेश जापान जाने तयारीमा हुनुहुन्थ्यो।
मैले जापानी भाषा पढ्छु मम्मी भनेर भन्थ्यो, पढ त बा, पढ्ने हो भने पढ भनेर। 2-4 दिन भर्खर हो, 2-4 दिन त्यसले कलेज जान पनि गया पनि रहेछ, त्यो पढ्न पनि गएको रहेछ। घरबाट तिनी डकुमेन्टहरू, तिनी नागरिकता 12 पास गरेका डकुमेन्ट नागरिकताहरू सबै लिएर गएको हो। 2-4 दिन त्यो कलेज ऊ पढ्न पनि गयो, तर मेरो छोराले आज पढ्न पनि पाएन, केही गर्न पनि पाएन। त्यसको सपनाहरू सबै चकनाचुर भयो। आमाको कोख पनि रित्ताइदियो।
बहिनी, मृतक गणेश कुमार पौडेलको के पर्नुहुन्छ?
म आफ्नै बहिनी पर्छु।
बहिनी हुनुहुन्छ। हजुरको नाम चाहिँ?
हजुर, गङ्गा पौडेल।
हजुर चाहिँ के पर्नुहुन्छ?
बुवा युवराज पौडेल।
हजुर बुवा। हजुर।
म उसको कान्छो हजुरबुवा।
मङ्सिरको 15 गते आफ्नो साथी नवीन गिरीको जन्मदिन मनाउन भनेर तपाईँहरूको छोरा गणेश कुमार पौडेल जानुभयो। उहाँहरू रातभरि भनौँ न साथीहरूसँगै रमाइलो गरेर जे होस् होटेलमै बस्नुभयो। अर्को दिन भोलिपल्ट बिहानै उहाँ अचेत अवस्थामा फेला पर्नुभयो। तपाईँहरूले घटना ठ्याक्कै कति बेला थाहा पाउनुभयो? होटेल सञ्चालकले बिहानै भेटाएँ मैले अचेत अवस्थामा, त्यो पनि अलि हल्का चोट लागेको अवस्थामा भनेर जुन किसिमको बयान दिइरहेको अवस्था छ, तपाईँहरूलाई चाहिँ होटेल सञ्चालकले कति बेला खबर गर्नुभयो?
हामीलाई जानकारी कसैले दिनु भएन। हामीलाई चाहिँ हार्डवेयरमा काम गर्ने बेला बिहानसम्म छोरो नआउँदाखेरि घरमा आछन् कि बाबु भनेर हार्डवेयरवालाले सम्पर्क गर्नुभयो। त्यसपछि चाहिँ मैले चाहिँ छोरो कता गयो भनेर बुझ्दै जाँदा बहिनीलाई चाहिँ कसैले म्यासेज गरेर बर्थडे पार्टीमा थियौँ भनेर आयो म्यासेज।
होइन, मैले आफै म्यासेज गरेँ।
कसले म्यासेज गर्ने
एकछिन एकछिन, ल बहिनीसँग सोधेँ है त मैले, बहिनीको कुरा आयो त्यही भएर तपाईँ भन्नु, ठ्याक्कै तपाईँले चाहिँ कसरी आफ्नो दाईलाई पत्ता लगाउनु भयो कि यो ठाउँमा दाई हुनुहुन्छ?
हजुर, मैले दादाको आइडीमा गएर हेरेँ, दादाले कसैको बर्थडे विस गरेको छ कि नै भनेर हेर्ने बेला नवीन गिरी भन्ने केटाको बर्थडे रहेछ, त्यसको बर्थडे विस गरेर देखेँ। अनि बर्थडेमा गएको छ भन्ने कुरा अलिअलि थाहा पाएपछि नवीन गिरी भन्नेलाई मैले सिधै म्यासेज गरेर मेरो दादा मैले चिन्दैन, नचिनेर सिधै दादा म गणेशको बहिनी हुँ, मेरो दादा कहाँ छ भनेर मैले 1 बजेर 35 मिनटमा म्यासेज गरेको छु।
तपाईँ चिन्नुहुन्छ नवीन गिरीलाई? भोलिपल्ट दिउँसोको
35-40 मिनट भोलिपल्ट दिउँसोको त्यति बेला म्यासेज गरेपछि होटलमा छ भन्ने कुरा हामीले थाहा पायौँ।
नवीन गिरी चाहिँ तपाईँसँग फेसबुकमा साथी रहेछ
छैनन् साथी, मैले सिधै साथी नभएर खोजेर म्यासेज गरेको छु।
खोजेर। ए, अनि के आयो उत्तर उताबाट?
उताबाट होटलमा सुत्या छन्, टेन्सन नगर्नुहोस् भन्ने आयो। अलि माथि।
यो चाहिँ तपाईँले नवीन गिरीलाई म्यासेज गर्नुभयो नि त।
हजुर
तपाईँको पहिलो म्यासेज थियो, ओइ दादा सुन्नु त, हजुरले गणेशलाई चिन्नु भएको छ, कहाँ गएको छ गणेश भनेर भन्नुभएको छ नि तपाईँले।
हजुर,
म गणेशको बहिनी हो भनेर पनि लेख्नुभयो।
हजुर।
अनि घर छैन र भनेर लेखेछ उसले, होइन त?
हजुर।
अनि हिजो हजुरको बर्थडेमा गएको कि नै भनेर लेख्नुभयो तपाईँले। अनि हामीसँग थिए तिनी होटेलमा सुतिरहेथे, अझै गएको छैनन् घर भनेर चाहिँ उताबाट नवीनले चाहिँ पठाएको म्यासेज होइन त यो?
हजुर। अनि कहाँ सुतेको, कुन होटलमा भनेर मैले सोधेँ।
कहाँ कुन होटलमा सुतेको भनेर, रुख म आशिषलाई भन्छु है भनेर आशिषको नम्बर दिएको हो हजुरलाई।
हजुर। कुन होटल हो भन्नुहोस् भने, अनि म आशिषलाई भन्छु मात्र भनेको छ, होटलको नाम भनिदिएको छैनन्, यति हो म्यासेज।
यो चाहिँ तपाईँले 1:30 बजेतिर हो,
हजुर, 1:43 मिनटमा, 40 मिनटमा। हजुर।
1:43 जाँदा तपाईँले म्यासेजमा नवीन गिरीसँग गरेको यो कुराकानी।
हजुर।
भनेपछि 15 गते जन्मदिन छ, भोलिपल्ट मान्छे अचेत अवस्थामा होटेलमा छ, त्यो पनि चोट लागेको छ, जसको जन्मदिन उसैलाई थाहा छैन।
हजुर।
1:43 जाँदा तपाईँले सोद्धा त्यति बेलासम्म पनि थाहा छैन होइन त?
हजुर।
सुतिरह होला होटेलमा भन्ने कुरा आएको छ हजुर।
हजुर।
यो यहाँ चाहिँ के अडियो पठाउनु भएको छ यो पनि सुनौँ न त।
होटलमा सुतिरह भन्छन् कि आशिषलाई फोन गऱ्यौ, त्यो सुतिरह भने तिनले हिजो भस्मी खाइके क्या रक्सी पुरै जोसिँदै मस्चिँदै स्वाट्ट स्वाट्ट खाइरहन्थे, नखाऊ भने मान्नन्। तिनी धेरै खाइके तिनलाई औडा भइगयो क्या, त्यो भएर अझै सुतिरहन्थे।
बिहान कलेज आछन्, मृत्यु मान्छेले छोडेर त कलेज आन्नन् नि। कलेज आएपछि मलाई चिनेपछि भनिदिन पर्ने भन्ने छ, हस्पिटल किन लगेनन्? धेरै छन् क्वेसनहरू गर्ने अब।
चोटपटक पनि लाग्छ?
हजुर, चोटपटक लागेको छ, यिनीहरूले भनेको छैनन्, हामी गएर देख्ने बेला चोटपटक लागेको छ।
कहाँ कहाँमा चोट लाग्छ?
यो आँखाको साइडमा अनि यो टाउकामा अनि खुट्टाको बुढी औँठामा चाहिँ अलिकति चिरेको अवस्थामा छ साइडमा छाला।
तपाईँहरू होटेलमा गएर हेर्नुभयो, त्यहाँ कतै रगतहरू त्यस्तो देखियो?
म होटेलमा गएर केही पनि हेर्न सकिनँ। मेरो छोरो अचेत अवस्थामा भएको हुँदा मैले उसलाई सिधै उठाएर अटोमा राखेर हस्पिटल महेन्द्र हस्पिटलमा ल्याएँ। त्यस पछाडि त्यहाँ अब औषधि उपचार अलिअलि गर्ने क्रममा केही छैन भन्ने जस्तो कुरो पनि निक्ल्यो। त्यस पछाडि सिटी स्क्यान गर्ने बेला अब ब्लड जमिसकेको छ, खुन जमिसकेको छ दिमागमा भनेर अलिकति रिपोर्ट अलि नराम्रो आएपछि त्यहाँबाट हामीले भैरवातिर लैजाने भनेर अङ्कल अनि बहिनी र म भएर एम्बुलेन्स बनाएर भैरवातिर लग्यौँ। लग्दा लग्दै आधा घन्टाको बाटो पुग्न भैरवा हामी आधा घन्टा जति बाँकी हुँदो उस बेला हल्का उसले चाहिँ अब सास अलि जोडले उ गरे जस्तो गरेर सायद उति बेला नै निधन हुनसक्छ। अब हस्पिटल लैजाने बेला डाक्टरहरूले केही पनि छैन, अब तपाईँहरूले चाहिँ किन उ गर्नुहुन्छ र मृत भइसकेको छ भनेर उहाँहरूले घोषित गर्नुभयो। 16 गते
अनि बहिनी,
हजुर।
मैले उसलाई 2 बजे भेटाएको थियो।
नवीन गिरीसँग तपाईँको कुराकानी भयो, कुराकानीमा होटेलमै सुतिरहेछ होला भन्ने कुरा आयो, होटेलको नाम त उहाँले भन्नु भएन।
हजुर। हजुर।
तपाईँहरूलाई चाहिँ कसरी थाहा भयो कि यही होटेलमा गएर जन्मदिन मनाएको भन्ने कुरा?
पछि मेरो बाबाले भोइस मेसेज गरेर केस हालिदिन्छु भन्नुभएको छ, त्यहाँ छ होला त्यो पनि। अनि त्यो भनेपछि बल्ल यो होटलमा छन्, गएर हेर, अनि आशिषलाई फोन गर, आशिषले थाहा छ भनेर यिनीहरूले भनेका छन्।
नवीनले पछि भन्यो यो सबै कुराहरू?
हजुर। हजुर, पछि यो होटलमा छ भनेर अनि त्यहाँबाट लगा यस यहाँ बाबाको भोइस मेसेज सुनाइदिन्छु है।
अरे जो भए पनि केही भएन, म हुँ, म गणेशको बाबा हो। त्यो के अरे गणेश हिजो को कोसँग थियो, अहिलेसम्म अत्तो पत्तो त्यसको फोनै उठान्न, अनि त्यही भएर सो बुझ्नको लागि हो। अलि के भनेपछि त्यही भएर चाहिँ उ गरे, फोन उठाउ त तिमीले एकपटक।
अनि फोन उठाए बेला फोनमा भनेका छन् यो होटलमा छ भनेर।
ए फोनमा।
यो होटलमा छ कहाँ भन्ने हो भन्ने, होटलमा पल्टिरहेको अरे, ऊ अरू गएका साथीहरू त्यहाँ पुग्नुहोस् भन्यो।
हजुर, भने होइनन् र भने हुन्। हो, यो होटलमा छन् भने भनेको छैन, होटलमा पल्टा छन् भनेका छन्, त्यही हो छ।
अनि तपाईँहरू कसरी खोज्दै जानुभयो होटेलमा?
म सिधै हार्डवेयरमा गएँ अनि मेरो भदै काम गर्ने ठाउँमा
काम गर्ने ठाउँमा होइन? गणेश कुमार, तपाईँको छोरा गणेश कुमार पौडेलले काम गर्ने हार्डवेयरमा तपाईँ गएर सोध्नुभयो त्यहाँ।
पौडेलले काम गर्ने हार्डवेयरमा गएँ म सिधै सोध्नुभयो। सोधेपछि उहाँले ऊ यो फ्रेन्ड्स एन्ड के फ्यामिली
Friends and family restaurant.
रेस्टुरेन्टमा चाहिँ बेहोस अवस्थामा छन् रे छोरो, जानुहोस् त भनिसकेपछि म हार्डवेयरभित्र गएन कि बाहिर यस्तै गेटबाट सोधेको थिएँ। म फर्केर उतिखेर आएर उसलाई अचेत अवस्थामा भेटेँ। त्यस पछाडि मैले हस्पिटल लगेर त्यो बेला मेरो भदै अनिल भन्ने चाहिँ उहाँ गएर उसलाई पक्रेर गणेश गणेश गरिराखेको थियो। अनि त्यो आधारमा थाहा भयो, त्यो आशिष भन्ने मार्फत थाहा भयो त्यहाँ अब को त्यो बहिनीले पत्ता लगाए। अनि अनिलले मलाई चाहिँ कन्ट्याक्ट गरेपछि अनि त्यहाँबाट म उहाँ पुगेँ।
तपाईँलाई त के शङ्का छ अहिले यो घटना यसरी घटिरहँदा?
अब सर यो सरासर हत्या नै हुनसक्छ जस्तो आशंका लाग्छ मलाई। अब किन भनेपछि यदि गणेश उनीहरूले भनेको अनुसार, अब मैले अहिले पनि अब सुनेको अनुसार भनेको अनुसार उनीहरूसँग बुझ्दा होटलवालासँग पनि मेरो सिधै कुरो भएको, अनि त्यस पछाडि ऊ जो उसको सँगै सुत्ने साथी हो, उसँग पनि कुरो भयो। उसले ऊ चाहिँ राति पिसाब फेर्ने मन लाग्यो भनेर बेडमै चाहिँ पिसाब फेर्न खोजेको थियो। अनि त्यस पछाडि मैले कहाँ यहाँ पिसाब फेर्ने हो भनेर भने, अनि बाहिरतिर निक्लियो। अनि त्यस पछाडि त्यो म निदैहालेँ, ऊ चाहिँ छतबाट खस्यो। बिहान 4 बजे मैले उसलाई तल देखेँ। त्यस पछाडि मैले भित्र हामीले भित्र ल्यायौँ भन्ने उसको कुरो छ। अब हामी भन्नाले को को छन् त्यसमा पनि मैले अब प्रत्यक्ष बुझ्नु पाएको छैन।
भित्र ल्याएर नुहाइदिउँ,
अनि भित्र ल्याएर हामीले नुहाइदियौँ, 4 बजे देख्यौँ अनि नुहाइदियौँ, बेहोस अवस्थामा थियो। अब उनीहरूको त्यो छ। अनि त्यस पछाडि खस्यो त यहाँ खस्या थियो भने यहाँ मैले सोधेँ त्यहाँ खस्यो भनेपछि रगत पनि छैन।
रगत छैन
त्यस पछाडि त्यो दीपावलीमा लगाउने तारहरू टङ्गाएको छ, बोर्ड त्यत्तिकै कागजको छ भने यो बोर्डमा कहीँ टच हुनुपर्ने या यो तार कहीँ चुड्डिनु पर्ने, यो केही पनि छैन। यो के कारण हो, किन भयो भनेर मैले होटल साहुसँग कुरो गर्दा मेरो गल्ती भयो मात्रै भन्छ उसले। कहिले म नारायणपुर गए भन्छ, कहिले के भन्छ, त्यही भन्छ।
किन गल्ती चाहिँ किन भएछ उसको?
अब किन भन्दाखेरि त्यो मेरो गल्ती भयो त्यति मात्रै छ उसको कुरो। गल्ती मार्यो, गल्ती भयो।
समयमै खबर गर्न पर्थ्यो नि भनेर भन्नुभयो
मैले उसलाई भने तपाईँहरूले जब 4 बजे थाहा पाउनु भएको थियो भने 4 बजे मलाई खबर गर्न सक्नु भएन, मेरो नम्बर थिएन। प्रशासन हुँदो हो, मेडिकल हुँदो हो, हस्पिटलमा किन पुर्याउन सक्नु भएन या प्रशासनलाई किन खबर गर्न सक्नु भएन भन्ने बेला हाम्रो त्यही गल्ती भयो भन्ने मात्रै उनको कुरो छ। अब पछि खानतलासी गर्दै जाँदाखेरि तिनीहरूलाई चाहिँ अब भनौँ न अब पक्रियो, अब जति पक्र्न पर्ने पक्रियो होला प्रशासनले, अब के के गरिरहेछ त्यो पनि अब कतिजना छन् के छ सार्वजनिक गरेको छैन अरे सर। त्यो भावनाले अब मैले भन्ने हजुरहरूसँग के हो भने
जस्तो हामीले अघि भर्खर अडियो पनि सुन्यौँ नि नवीन गिरीको, उहाँले बहिनीलाई पठाएको त्यो अडियोमा चाहिँ टन्न रक्सी खाएको थियो क्यारे भन्ने कुरा छ।
हजुर हजुर
कतै रक्सी खाएर चिप्लेको पो हो कि
भन्या छैनन्, त्यो भन्या छैनन् नि त।
अब रक्सी खाएर चिप्लेको भन्ने त उनीहरूले कुरै गरेको छन्। खा थियो भन्ने
रक्सी खाएर सुतेको भन्ने कुरा?
सुत्या छन्, सुत्या छन्।
सुतेको छ, राति पिसाब फेर्न उठेको छ, पिसाब फेर्न उठ्ने बेला यहाँ पिसाब फेर्न बेडमा होइन फेर्ने भनेर बाहिर गयो या बरन्डामा सुत्यो या खस्यो भनेर भनेको छ।
होइन सर, रक्सी खाएर चिप्लिने मान्छे त त्यो माथि रेलिङ लगाएको छ, रेलिङको माथिबाट त हाम फाल्दैन नि त सर। रक्सी खाएको मान्छेको त खुट्टा लाग्दैन, माथि कसरी हाम फाल्यो त्यसले? त्यो पनि त छ नि, अचेत अवस्थामा छ ऊ।
अचेत अवस्थामा भएको मान्छे कसरी बाहिर आयो त? मतलब खाएर
अनि कसैले टोइलेटमा लड्क्या भने त भनेका छन्, कसैले छतबाट खस्या भनेका छन्। त्यहाँबाट दुईटा कुरा गरिरहेछन् फेरि।
एउटा पनि कुरो मिल्दैन
जस्तो कोठाको बाहिर चाहिँ फेला परेको हो,
होइन, कोठैभित्र फेला परेको हो।
कोठैभित्र
म जाँदाखेरि 2 बजे मैले कोठामा एउटा
तपाईँहरूले चाहिँ कोठाभित्र फेला पार्नुभयो, तर होटल सञ्चालकले भनेअनुसार
भित्र
बाहिर थियो।
अरू केटाहरूले भनेअनुसार बाहिर थियो भनेर भनेको छन् होइन?
बाहिर भएर हामीले 4 बजे भित्र लग्या हौँ भनेका छन्। त्यो त हामीले प्रमाण भेटिनौँ नि सर, बाहिर थियो या भित्रै हानेर बेहोस अवस्थामा राखिरहेको हो भन्ने।
समयमै यदि दुर्घटना हुन्थ्यो भने समयमै ती केटाहरूले, साथीहरूले अथवा होटल सञ्चालकले तपाईँहरूलाई खबर गरेको भए त यो घटना घट्न पाउँदैन थियो भन्ने कुरा।
घट्दैन त्यो सर, घट्दैन त्यो, बिल्कुलै घट्दैन।
हजुर,
समयमा उपचार पाए भए उनीहरूले 4 बजे हामीले भेटेको छौँ, बिहान बाहिरै मेरो छोरो बाहिरै भए पनि बाहिर भेटेको छौँ, भित्र लगेर नुहाउने बेला चाहिँ पानी हालेर उ गरेका छौँ भनेर भनिरहेछन् भनेपछि बिहानै खबर किन गरेनन् उनीहरूले?
पानी चाहिँ किन हालेछन् रे शरीरमा?
अब अचेत अवस्थामा भएर पानी हालेर जाग्छ कि भन्ने हिसाबमा हामीले हाल्यौँ, जागेन ऊ भन्ने तिनीहरूको कुरो छ होइन। अब
मृत्यु चाहिँ कति बेला भयो तपाईँको छोराको?
मृत्यु त तपाईँको 8:30 बजी भयो।
राति 8:30 बजे।
मृत्युको सन्दर्भमा म भन्छु,
ल आउनु आउनु।
त्यहाँ हस्पिटलले चाहिँ सिटी स्क्यान गरिसकेपछि त्यसको अब हामी यहाँ गर्न सक्दैनौँ भन्ने कुरो आयो। त्यतिखेरै तत्काल अवस्थामा हेलिकप्टर अथवा प्लेनबाट चाहिँ काठमाडौँ लैजाउँ कि भन्ने हाम्रो प्रयास पनि भयो, तर त्यो सम्भव भएन। तसर्थ हामीले चाहिँ एम्बुलेन्स तत्कालै खोजेर, त्यतिखेर हामीसँग पैसा पनि चाहिँ म्यानेज पैसा चाहिँ थिएन, पछि पैसाको एनिवे म्यानेज गर्दै हामी हस्पिटल पुऱ्याउँदा पुऱ्याउँदै लुम्बिनी हामी गोरुसिँगेबाट चाहिँ कपिलवस्तु, कपिलवस्तुको तौलिया भएर लुम्बिनी लिएर पुग्ने बेला सम्भवतः त्यसले चाहिँ रगत बान्ता गरेको थियो अलिकति है। रगत बान्ता दुईपल्ट हुर्लोको गऱ्यो, आँ गऱ्यो, दुईपल्ट रगत बान्ता गरेको थियो। अनि मेरो छोरीले उसले चाहिँ के भन्यो भनेपछि अङ्कल गयो के अरे यो त भन्ने कुरो गरी त्यतिकैमा होइन होइन लैजाउँ भनेर हस्पिटलमा लगियो। हस्पिटलमा लगेर इसिजी गरियो, फ्ल्याट इसिजी देखियो। डिक्लेयर गरेको उसले चाहिँ अब यो मरिसक्यो, अब भएन, आधा घन्टा पहिले डेथ भइसक्यो भन्ने कुरो गर्यो। अनि लाँदा लाँदै हजुर अब यो घटनाको सन्दर्भमा विशेषतः हामीलाई शङ्का जस्तो सपोज अब रक्सी नै खायो भनेर उनीहरूले भन्छन्, खस्यो भनेर पनि भन्छन् भनेपछि खसेको मान्छेलाई, देखेको मान्छेलाई नम्बर 1 उसलाई किन भित्र लगियो, भित्र लगिएर पनि किन इन्फर्मेसन गरिएन, 2 अस्पतालमा लग्न पर्ने कुरा, तेस्रो चाहिँ इन्फर्मेसन नगरिकन त्यतिखेरसम्म तत्काल अवस्थासम्म चाहिँ त्यही उसमै बेडमै चाहिँ गएर चाहिँ सम्बन्धित मान्छेले भेटेर ल्याए आफै ल्याउँछ भनेपछि तिनीहरूको पहल कदमी तिनीहरू या त यसमा चाहिँ होटलवालाको छोरो पनि त्यसमा संलग्न र सँगै सुतेको साथीले किन इन्फर्मेसन गरेन होइन।
लाँदा लाँदै अस्पताल लाँदा लाँदै बाटैमा मृत्यु भयो। अस्पतालमा लानुपर्ने कुरा।
र स्वयं अहिले भर्खरको नानीकै चाहिँ हामी उसमा हेऱ्यौँ, त्यो जसको बर्थडे थियो, बर्थडे भएको मान्छेले कसरी उसले थाहा पाएन, थाहा नपाउने जस्तो भनौँ न, सपोज ऊ सुतिरहेछ भनेपछि इन्फर्मेसन किन समयमा गरिएन त? यी सन्देहपूर्ण कुराहरू हुन्, कन्ट्रोभर्सी कुराहरू हुन्। ताकि यो घटनाले गर्दा के हुन्छ भने अनुसन्धानलाई यिनीहरूले अब हाम्रो त अनुसन्धानकै क्रममा भए हुनाले हामीले त्योभन्दा थप नबोलौँ। यो पूर्णतया हाम्रो दृष्टिमा पूर्णतया साजिसपूर्ण छ, अत्यन्तै मिलीभगतमा चाहिँ घटना भएको हुनसक्छ भन्ने हाम्रो आशंका रहेको छ। र मुचुल्का पोस्टमार्टम मुचुल्काबाट हुन त खुल्ने पनि छ। र उसको घा उसमा टाउकोमा के छ भनेपछि अलरेडी यहाँ टुटुल्का टुटुल्की छ। मेरो आफ्नो आशंकामा दायाँ बायाँ आँखाको माथिपट्टि चाहिँ ठुलो घाउ छ, पहिला मुक्कामुक्की पनि गरिएको जस्तो छ। अनि त्यसमा पोस्टमार्टम रिपोर्ट हुने बेला छातीमा भित्रपट्टि चाहिँ रक्तस्राव छ भने यो घटना मलाई लाग्छ अत्यन्तै दुःखद। हाम्रो त मान्छे गयो, तर हामीले चाहिँ न्याय पाउनुपर्छ भन्ने हाम्रो जोरदार माग हो। त्यति हो।
अनि 4 बजे होटलको साउले भेटायो भनेको छ नि हाम्रो दादालाई। भेटायो भनेपछि त्यहाँ दुईवटा केटा कलेज आछन् त, फेरि कलेज 5:45 देखि सुरु हुन्छ, कलेज 5:30 बजेसम्म त आइपुग्यो तिनी केटाहरू। 4 बजे भेटाछन् भने मलाई कलेज आएपछि भन्न सक्छन् नि म कलेज आएको छु, तर तिनीहरूले केही पनि भने पनि छैनन्। तर केटाहरू बर्थडेमा गएको कलेज नै आछन्। त्यही आशिष भन्ने नै पछिबाट अनिलसँग गएको छ नि खोज्न, त्यो कलेज नै आछ खुद। त्यस्तो अब के हो बुझ्न सकिनँ।
सँगै जन्मदिन मनाएका साथीहरू बिहानै उठेर कलेजसम्म पुगे, तर तपाईँको दाई भने अचेत अवस्थामा त्यही होटेलमै लडिरहँदा पनि खबर तपाईँको परिवारलाई आएन।
हजुर मलाई हजुर हजुर आएन, म कलेज गएको मान्छेलाई पनि आएन।
हो, यही कुरामा चाहिँ तपाईँहरूलाई शङ्का छ होइन?
हजुर
घटना आफै घटेको हुन्थ्यो भने खबर गरिन्थ्यो, घटना घटाइएको हुन सक्छ भन्ने चाहिँ तपाईँहरूको आशंका हो।
हो हो।
एउटा आमाको कोख रित्तिरहेको छ सर, न्याय पाउनु पर्यो, अपराधीलाई सजाय हुनु पर्यो यहाँनिर।
यदि 4 बजे ऊ लडेको मान्छे बेहोस अवस्थामा भेट्या थियो भने किन सम्पर्क गरिन भन्ने मात्रै हाम्रो माग हो।
कलेज आइ पनि मलाई पनि भनेनन् के।
कलेज जब कलेज उनीहरू सँगै सुतेका साथीहरू कलेज गएका छन् भने कलेज गएर कलेज हाम्रो नम्बर नभए पनि ऊ त कलेज गएको छ, उसलाई त चिनिया छ, गणेशको बहिनी हो भन्ने, उसलाई किन भनिएन भन्ने।
बहिनीसँग कलेजमा पनि भेट भयो, तर त्यतिखेरसम्म पनि इन्फर्मेसन गरिएन।
हजुर हजुर गरेको छैन।
झन्डै कतिजना केटाहरू थिए त्यो जन्मदिन मनाउने बेला तपाईँहरूलाई के छ?
16-17 जना थिए भन्ने
16-17 जना नै सुते त्यो रात त्यही होटेलमा?
त्यो भरि थाहा भएन।
अब हामीलाई त्यही त सबै कुरो थाहा भएन।
त्यही होटलवालाले नै 9 जना पहिले छौँ भनेर भन्नुभएको थियो मलाई दिएको ऊ अनुसार।
कोही कोही भाग्या छन् भन्ने पनि थाहा
पछि होटलवालाले चाहिँ के भन्नुभयो भने 9 जना भनेर 17 जनासम्म हुनुभएको हो भनेर भनेको थियो। कतिजना हुनुहुन्थ्यो हामीले देखेको होइन।
त्यो रात त्यही बिताउनेहरू सबैजना अहिले प्रहरीले समातिसकेको अवस्था छ कि?
छैन।
3जनालाई समातेछ।
छैन, दुईटा केटा एउटा केटाको भाग्या छ भनेर नाम ल्याछन्, त्यो केटा बिहान कलेज गएर इक्जाम दिएछ दाङ भ्याली कलेज गएर। आज सुदन गिरी भन्ने भाग्या छ भनेर त्यो रेकर्ड गरेर भनेका छन्। त्यो केटा आज कलेज गएर अनि इक्जाम दिइरहेछ। दादाको मोबाइलमा भिडियो पनि छ को को केटा छन् बर्थडेमा भन्ने। तिनीहरू दुई तिनवटा केटाहरू दाङ भ्याली कलेज गएर इक्जाम राम्रोसँग दिइरहेछन्। पुलिसले खोजी निन्दा गरेको छ, त्यो हामीलाई थाहा भएन, अहिलेसम्म भेटा छैन। अब के गरे त्यो थाहा भएन हामीलाई। कलेजमा गएर इक्जामभरि दिएछन् आज।
उहाँहरूले एम्बुलेन्समा लिएर आउनुभयो। बाटानु जाने अब बाटानुका कुराहरू उहाँहरूले गरिसक्नु नै भयो, त्यही कुरालाई कति दोहोऱ्याइरहँ। र भैरवा मैले पनि चाहिँ अचेत अवस्था जस्तै मृतक अवस्थामा उहाँहरूले पुऱ्याइसकेपछि मैले पनि त्यो अवस्थामा भेटाएँ। भेटाइसकेपछि यहाँ आँखामा चोट लागेको छ, यहाँ गालानु निलो लागेको छ, टाउकानु चोट लागेको छ। यो नितान्त यो छतबाट खसेको हुँदै होइन, मलाई पूर्ण विश्वास छ जाने यो छतबाट खसेको हुँदै होइन। यो नियोजित तरिकाले पिटमार गरेर होटलवालाकोसँग सम्बन्धित होटलवालासम्मको मिलोमत्तोमा उसलाई मरणासन गरी पिटमार गरेर उसलाई अचेत अवस्थामा जाने कोठामै लुकाइएको छ। यदि छतबाट खसेको मान्छे हुन्छ भने छतबाट खसेको मान्छेको चित्कार हुन्छ। यदि माथिबाट छतबाट खस्दा खस्दै मान्छे चित्कार हुँदैन, जति भन्नुहोस्, माथि छतबाट तल खसे पनि ऊ चिच्याउन सक्छ, ए मरे बाबा मरे मम्मी त भन्न सक्छ नि। त्यसदेखि पछि ऊ चाहिँ होपलेस होला अथवा उसको चाहिँ आवाज होला। त्यो कारणले मलाई त पूर्ण विश्वास के छ भने यो नितान्त नियोजित तरिकाले चाहिँ मारपिटै केटाहरूकै कारण होटलवालाको संलग्नता अब कसको छ त्यसलाई चाहिँ अब प्रहरीले सत्य तथ्य बाहिर ल्याउने नै छ। हामी प्रहरीप्रति नै विश्वस्त हुनपर्छ, किनभने न्याय कानुनभन्दा माथि केही छैन। हामीलाई जसरी गुमरामा बनाएर यिनीहरूलाई केही हुन्न भनेर पैसाको चलखेल अथवा चाहिँ कुनै पनि चाहिँ अनैतिक कामको चलखेलमा लागेर कसैले गुमरामा पारेर यो सत्य तथ्यलाई दोषीलाई अनिवार्य कारबाही होस्, निर्दोष कुनै हालतमा पनि नफसोस्, निर्दोषले चाहिँ न्याय पाउनै पर्छ, निर्दोषलाई त्यहाँ कटघरामा उभ्याइनुहुन्न, दोषीलाई छोडिनै हुन्न। हामी त अब एउटा पीडित भइसक्यौँ, मरेको व्यक्ति फर्केर आउन्न, तर के भने त्यसको आत्माले त शान्ति पाउला। यो मरेर चाहिँ अजीब भइसक्यो भने त्यो मरेतुल्य चाहिँ त्यहीँ चाहिँ जन्म कैद भएर चाहिँ बसोस् भन्ने यो सम्पूर्ण जनमासको चाहिँ आवाज हो। यो मेरो एउटा व्यक्तिगत होइन। अब मलाई त नितान्त त्यो घटनाको बारेमा थाहा नभएको, म पनि हिजो साँझ भैरवाबाट आइसकेपछि मैले पनि अब बुझिरहेको छु। हार्डवेयरवालासँग पनि मैले कुरा गरेँ, के के भयो त भनेर बिहान कुरा गर्ने बेला उहाँले भन्नु, हामीले चाहिँ फोन गऱ्यौँ, फोन नउठिसकेपछि चाहिँ हामीले बल्ल तपाईँलाई फोन गरेको हौँ भनेर भन्नुभयो। उहाँहरूले चाहिँ उसले भने आउँछ 8:30 बजेसम्म, नितान्त साँझ 8:30 बजेसम्म फोन गर्ने बेला मामाजी लौ तपाईँले चाहिँ त्यो उसलाई के अरे चाहिँ सिस्किनी चाहिँ त्यसै खुल्ला छोडिदिनुहोस्, म हार्डवेयरमै सुत्न आउँछु भनेर चाहिँ हार्डवेयरको अर्को कर्मचारीलाई भनेको रहेछ। उसले हुन्छ भनेर चाहिँ 8:30 बजे चाहिँ सिस्किनी खुल्लै छोड्यो, फोन गर्यो र 9:30 बजे फेरि चाहिँ फोन हान्यो, बाबु कहाँ छौ भन्नेलाई त्यस बेलाबाट फोन उठिन। मलाई आशंका छ सायद उसले म हार्डवेयरमा जान्छु, अब म बस्दैन जाने, हार्डवेयरमा मलाई बोलाइरहेछन् भन्ने तेरो मात्रै काम छ भन्ने किन केही कुराहरू गरे होला नि, तैँतीबाटै मारपिट सुरु भयो कि जस्तो मलाई आशंका, यो मेरो नितान्त आफ्नो व्यक्तिगत आशंका हो, आशंका लाग्छ। किनकि उसको 9:30 बजेबाट फोन उठिन भनेर त्यो भाइले भनिसकेपछि अब तैँतीबाटै नउठेको फोन उसको सदाको लागि नउठ्ने नै भयो, उसले अब कहिले नै नउठाउने भयो। अब त्यो कारणले गर्ने बेला अर्को कुरा के छ भन्नुहुन्छ भने फोन 2 बजेतिर जो महिलाले उठाइन् भनेर भनिएको छ, अब त्यो फोन पनि मोबाइलबाट नउठेर लाइन लाइनबाट हानेको फोनलाई मात्रै उठाइएको छ। होटलवालाले कहीँ कतैबाट चाहिँ लडेको अथवा कहीँ पिटामार गरेको पनि त्यही बेला चाहिँ उसले चाहिँ हस्पिटल लग्थ्यो भने बचाउन सकिन्थ्यो। अब डक्टरहरूले पनि उहाँ भने तपाईँहरूले कमसेकम 2-3 घन्टा अगाडि ल्याइदिएको भए हामीले चाहिँ सायद चाहिँ उसलाई अपरेसन गरेर बचाउन सक्थ्यौँ कि भन्ने आश हामीलाई पनि उहाँ चाहिँ हस्पिटलमा भन्नुभयो। त्यो भन्ने बेला अझ हाम्रो मन दुख्यो। किन दुख्यो भन्नुहुन्छ भने 2 घन्टा अगाडि 4 घन्टा अगाडि हामीले चाहिँ थाहा पाएको भए त सायद बचाउँथ्यौँ कि, एउटा आशा हुन्छ नि, झिनो आस्था हुन्छ नि हामीलाई। हामी एउटा पीडित हौँ, पीडितले न्याय पाउनै पर्छ। सधैँभरि चाहिँ नि न्यायको पक्षमा सधैँहरू हजुरहरूका चाहिँ आवाजहरू बुलन्द भइरहन्, यही नै हजुरलाई पनि हामीले धन्यवाद दिन्छौँ।